मैले एक महिनाको भाडा 3टा परिवारलाई चाहिँ मैले 3 फ्यामिली बस्नुहुन्थ्यो मेरो घरमा, उहाँहरूलाई चाहिँ मैले एक महिनाको भाडा मिना गरेर सहयोग गरेको छु। समस्या भएको हुनाले जति पनि अलिकति हुने खानेहरू अब घर भाडामा दिनुहुने घरबेटीहरूले सकेसम्म सम्पूर्णले घर भाडा नलिदिनु भयो भने धेरै राम्रो हुन्छ। त्यसरी सहयोग गर्नुहोस्, मैले अनुरोध पनि गर्छु।
म बुटवल देवीनगरमा बस्छु। अनि अहिले विश्वभरि आतङ्क मचाइरहेको कोरोना भाइरसको कारणले गर्दाखेरिमा अब सबै व्यापार बिजनेस अब जागिर गर्नेहरूको कामहरू धरापमा परेको कारणले अब उनीहरूको काम नभएको कारणले उनीहरूको आर्थिक अवस्था सबैको नाजुक हुने भएको कारणले गर्दाखेरिमा अहिले हाम्रो पनि
आफूले जति सकिन्छ आफू विपद परेका नेपालीहरूलाई सहयोग गर्नुहोला।
अङ्कल आन्टीहरूले एक महिनाको भाडा मिना गरिदिनु भएको छ। यस्तै गरी बुटवल साथै देशभरि बस्ने अधिकांश व्यापार व्यवसायी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै गरी सम्पूर्ण घरबेटीहरूले अब एक महिनाको भाडा छुट दिनुभयो भने राम्रो हुनेछ। त्यस्तै गरी छुट दिनु हुन अनुरोध गर्दछु।
र सम्पूर्ण नेपाली अरू दाजुभाइ दिदीबहिनीहरू घरबेटीहरूलाई चाहिँ पनि मैले यही नै भन्न चाहन्छु, यहाँहरूलाई सबैको त्यहाँहरूले पनि सहयोग गर्नुहोस्। अन्जु केसी, मेरो घर रूपन्देही बुटवल देवीनगर, वार्ड नम्बर 11। म योभन्दा पहिला कोरियामा बस्थेँ र 3 महिना भयो यहाँ आएको। र यो अहिले जति पनि विश्वभर फैलिरहेको छ कोरोना भाइरस, यो भाइरसले गर्दा धेरै विश्वमा भएका धेरै मानिसहरूको ज्यान गुमिरहेको छ र नेपालमा पनि यो भाइरस देखा परेर नेपाल सरकारले अहिले लकडाउन गरिरहेको छ। यो अवस्थामा चाहिँ तपाईँ हामी सबै घरभित्रै बसौँ, आफ्नो परिवारसँगै बसौँ र एकदमै आफ्नो स्वास्थ्यको ख्याल राखौँ। सबैजनाले हात धोौँ साबुन पानीले र तातो पानी खाउँ, एकदमै तातो उसमा बसौँ, बाहिर कोही पनि निस्किनु हुँदैन। यस्तो अवस्थामा यहाँहरूले समाचार पनि सुनिराख्नु भएको छ, एकदमै केयर गर्नुपर्छ र यसलाई यो रोग लाग्यो भन्दैमा पनि आत्तिहाल्नु पर्ने पनि छैन। यसको अब सामान्य ज्वरो, रुवाखोकी आएमा, टाउको दुखेमा के अरे हामी तुरुन्तै हस्पिटल गएर चेकअप गर्नुपर्छ। डराएर अब यो रोग लुकाएर नबस्नु होला, किन भन्दा यो एक व्यक्तिदेखि अर्को व्यक्तिलाई सजिलै सर्ने भएको हुनाले एकदमै यो छिटो फैलिने भएको हुनाले चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ। सबैजनाले ख्याल गर्नुहोला र नलुकाउनु होला, सन्चो हुन्छ। बेलामै हामीले समयमै उपचार गर्यो भने एकदम सन्चो हुन्छ। सन्चो भएको प्रणालीहरू पनि छन्। चाइनामा अहिले धेरै अहिले यसको नियन्त्रण भइरहेको छ, दक्षिण कोरियामा पनि। र यसलाई चाहिँ त्यसरी अब आत्तिहालेर यो टाउको दुख्यो भन्दैमा, ज्वरो आयो भन्दैमा हामीलाई त्यो कोरोना लगाइहाल्यो भन्ने पनि होइन। अरू सामान्य अहिले यो मौसमको उसले गर्दाखेरि मौसम चेन्ज हुने समय त्यस्तो छ, त्यसको हुनाले पनि हुन्छ। र त अब आत्तिहाल्नु पनि छैन र चेक चाहिँ तपाईँहरूले गरिहाल्नु पर्ने हुन्छ र तातो पानी नै खानु होला प्रायः जसो। र अहिले यो जुन अहिले जस्तो यो यस्तो सङ्कट आइपरेको अवस्थामा यसरी लकडाउन हुँदाखेरि हरेक आर्थिकमा बन्दी भइरहेको छ। मजदुर गरेर खानेहरूदेखि लिएर अब सानोतिनो जागिर, सानोतिनो व्यवसाय गर्नेहरू त्यसैबाट जीविका चलाउनु पर्ने हुन्छ। त्यो चाहिँ सबै कुराबाट अहिले सबैजनाले यसरी वञ्चित भएको हुनाले चाहिँ धेरै समस्याहरू छ, सङ्कट आइपरेको छ। यस्तो बेलामा चाहिँ मैले यसैलाई मध्यनजर गर्दै म यो मेरो घरमा बस्ने घर मैले भाडामा दिएको थिएँ 3टा फ्यामिलीहरूलाई, उहाँहरूलाई मैले अहिले एक महिनाको भाडा नलिने भन्ने निर्णय गरेकी छु। र सकेको सहयोग भनेको अब मबाट हुने सहयोग भनेको त्यही थियो। र म दक्षिण कोरियामा रहँदाखेरि पनि मैले आफ्नो देश नेपाललाई विश्वभर चिनाउनलाई भगवान् गौतम बुद्धको प्रतिमा मूर्तिलाई लगेर स्थापना गरेको थिएँ मेरो संयोजकमा। त्यतिखेर धेरै नेपालीहरूले साथ सहयोग गर्नुभयो, सबैले हातमालो गरेर सफल भयो र नेपालको राष्ट्रिय झन्डा दक्षिण कोरियामा एउटा वाउजङसा गुम्बामा फरफराइरहेको छ। भगवान् बुद्ध नेपालमा जन्मिनु भएको भनेर त्यहाँ राखिएको छ। त्यस्तै अहिले नेपालमा आएँ, नेपालमा आउँदाखेरि यो नेपालको अवस्था अहिले यस्तो अवस्थामा पुगेको छ यो नेपाल होइन। यतिखेर अब मैले सकेको भनेको अब मैले एउटा सानो सहयोग मबाट हुने भनेको मैले घर बस्नेहरूलाई मैले छुट गरिदिएको छु, एक महिनाको भाडा नलिने निर्णय गरेँ। र तपाईँहरूले पनि यस्तो आपद विपदको घडीमा चाहिँ मैले जति पनि के अरे घर भाडामा दिनुहुनेलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले पनि उहाँहरूलाई भाडामा बस्नेहरूलाई कति मजदुर गरेर खानेहरू हुनुहुन्छ होला, कति समस्यामा पर्नु भएको छ होइन, नोकरी गरेर खाने विद्यार्थी भाइ बहिनी अब हरेक अवस्थामा बसेका होला, उहाँहरूलाई छुट गरिदिनुहोस्, उहाँहरूको भाडा एक महिनाको नलिएर सहयोग गरिदिनुहोस् भन्न म धेरै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध पनि गर्दछु। र विश्वभर फैलिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ एकदमै आफ्नो केयर गर्नुहोला। तपाईँहरूले अब समाचार देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हजुरहरूलाई थाहा त छ, त्यही पनि मैले एउटा मबाट एउटा म नेपाली नागरिक मेरो आफ्नो नेपाललाई माया गर्छु, नेपालीलाई धेरै माया लाग्छ, माया गर्छु। त्यही भएर मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहेँ, तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। स्वास्थ्य नै धन हो। अब हामी रह्यो भने धन भनेको कमाइन्छ। र जति पनि नेपालीहरू, म यसो भगवान्कोसँग प्रार्थना पनि गर्छु, अब हाम्रो नेपालीहरूलाई कसैलाई पनि केही नहोस् र सबैजना जहाँ जहाँ भएका नेपालीहरू सुरक्षित रहन्, भगवान्ले सबैको रक्षा गरून् भन्ने पनि म भगवान्सँग प्रार्थना गरिरहेको छु, गर्छु। र सबैलाई स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। कोरोना भाइरसले अहिले विश्वभर नै धेरै मानिसहरूको ज्यान लिइसकेको छ र नेपालमा पनि यसले यो देखा परेको हुनाले नेपाल सरकारले चाहिँ लकडाउन गरेछ र सबै मानिसहरूलाई चाहिँ अब बाहिर ननिस्किनुहोस्, घरमै बस्नुहोस् भनिराखेको अवस्थामा हामी सबैजनाहरू आफ्नो घरभित्र बसौँ, आफ्नो फ्यामिलीसँग होइन। अहिले यतिखेर अब आफ्नो फ्यामिलीसँग बसेर समय भनौँ बिताउँ र अब आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गरौँ। सबैजनाले तातो पानी खानुहोस्, एकदम तातो पानीले चाहिँ धेरै कुराहरूलाई राम्रो गर्छ होइन। अब अहिले भर्खर पनि न्युज आइरहेको थियो जो कि चाइनामा तातो पानी, तातो दुध होइन त्यो खाने र अनि अलिकति तातो उसमा बस्ने र पटक पटक हात धुने भन्ने जुन यहाँहरूले सुनि पनि राख्नु भएको छ, टिभी पनि हेरिराख्नु होला, अनलाइन मिडियाहरूले दिइराख्नु भएको छ होइन, नेपाल सरकारले पनि भनिराखेको छ। र त्यो के अरे अहिले यो अवस्थामा चाहिँ तपाईँ हामीले सरकारको आदेश मान्नुपर्छ, सबैजनाले जनताले पनि मानेर हामीले त्यसरी सहयोग गरौँ र आफू पनि सुरक्षित हौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। किनकि यहाँनिर कस्तो छ भने कति गरिबहरू हुनुहुन्छ होइन, गरिब उहाँहरूले चाहिँ अब यो भाइरस लाग्यो भने हामी मरिहालिन्छ कि भन्ने डर त्रासले चाहिँ भन्नु हुँदैन, त्यस्तो नभन्ने हुन्न। किनकि भने त्यसरी लुकाउनु हुँदैन जस्तो लाग्छ। लुकायो भने त्योले अब आफू त अब गयो होइन, आफू त भनौँ न आफूलाई त अब त्यसमा चाहिँ कष्ट हुन्छ हुन्छ, अब अरूलाई सुद्धा नै त्यसले चाहिँ भनौँ न सर्छ। त्यही भएको हुनाले आफू पनि बस्ने र अरूलाई बचाउनको लागि यो भाइरस ज्वरो आयो भने, टाउको दुख्यो भने, रुवा खोकी अब लगातार आयो भने तपाईँहरूले छिटो नै यसको लागि चाहिँ तपाईँहरूले अब हस्पिटलमा गइहाल्नु पर्ने हुन्छ, खबर गरिहाल्नु होला, वडा अध्यक्षहरूलाई जानकारी दिनुपर्छ। र त्यो र नेपाल सरकारले पनि जस्तो अहिले यो बोर्डरहरूमा चाहिँ कस्तो भइरहेछ भने नेपालीहरू आएर अल्पत्र परेको भन्ने न्युजहरू पनि आइरहेको छ। त्यसको लागि चाहिँ अलिकति सरकारले ध्यान केन्द्रित गर्नुपर्छ र उहाँहरूलाई पनि व्यवस्था छिटो नै गर्नुपर्ने हुन्छ, किनकि उहाँहरू अल्पत्र परिराख्नुपर्छ। त्यहाँ स्थानीय जनताहरूले चाहिँ बासिन्दाहरूले चाहिँ सहयोग गरिराख्नु भएको रहेछ र सरकारले पनि छिटो नै त्यसलाई ध्यान केन्द्रित गरेर सहयोग गरोस् र यो भाइरसबाट बचियो भने पैसा भन्ने कुराहरू पछि कमाइन्छ र अहिले पैसा भन्दा पनि आफ्नो जिउ बचाउनतिर सबैजना लाग्नु पर्यो र आफूले सकेको सहयोग भनेको यो अहिले यस्तो अवस्थामा धेरैजना मजदुरहरू गरेर खानेहरू छन् होइन। अब व्यापार बिजनेसहरू सानो सानो बिजनेस गर्नेहरूलाई धेरै समस्या छ, त्यसैले नै आफ्नो जीविका चलाइराखेको अवस्थामा अहिले यसरी भनौँ न आर्थिक स्रोत यसरी ठाउँमा बन्द भएको हुनाले चाहिँ समस्या भएको हुनाले जति पनि अलिकति हुने खानेहरू अब घर भाडामा दिनुहुने घरबेटीहरूले सकेसम्म सम्पूर्णले घर आफ्नो घर भनौँ न घर भाडा नलिदिनु भयो भने धेरै राम्रो हुन्छ। त्यसरी सहयोग गर्नुहोस्, मैले अनुरोध पनि गर्छु। र मैले चाहिँ सकेको भनेको मैले एक महिनाको भाडा 3टा परिवारलाई चाहिँ मैले 3 फ्यामिली बस्नुहुन्थ्यो मेरो घरमा, उहाँहरूलाई चाहिँ मैले एक महिनाको भाडा मिना गरेर सहयोग गरेको छु। र सम्पूर्ण नेपाली अरू दाजुभाइ दिदीबहिनीहरू घरबेटीहरूलाई चाहिँ पनि मैले यही नै भन्न चाहन्छु, यहाँहरूलाई सकेको त्यहाँहरूले पनि सहयोग गर्नुहोस्। अब अहिले यस्तो यो लकडाउन गरिराखेको अवस्थामा समस्या भनेको मजदुरी गरेर खानेहरूलाई धेरै समस्या छ अहिले। र त्यस्तो जुन ती समस्याहरूलाई मध्यनजर गर्दै मैले एउटा सानो सहयोग गर्न लागिरहेको छु। मैले चाहिँ कति सक्छु र जति सक्छु मैले त्यही एउटा सानो सहयोग भनेको मैले मेरो घरमा 3 फ्यामिलीहरू बस्नुहुन्छ, त्यो फ्यामिलीहरूलाई मैले एक महिनाको घर भाडा मिना गरिदिएको छु। र मैले जति पनि अब दाजुभाइ दिदीबहिनीहरू अलिकति हुने खानेहरूलाई के भन्न चाहन्छु भने अहिले सहयोग गर्ने बेला यही हो समस्या परेकाहरूलाई, र तपाईँहरूले पनि सक्नुहुन्छ भने आफ्नो ठाउँबाट केही सहयोग गर्नुहोस् भन्ने म सम्पूर्ण भनौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले एउटा अनुरोध पनि गर्दछु। र जति पनि विश्वमा फैलिएर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै आफ्नो शरीरको ख्याल गर्नुहोला, आफूलाई एकदम केयर राख्नुहोला। अब जुन हजुरलाई भन्नु त मैले के छ र हजुर आफै बुझ्ने हुनुहुन्छ, एकदमै केयर गर्नुहोला। अहिले अब पैसा भन्दा पनि आफ्नो ज्यान सुरक्षित गर्नुपर्छ र ज्यान बाँच्यो भने पैसा भने कमाइन्छ।
म बुटवल देवीनगरमा बस्छु अनि अहिले विश्वभरि आतङ्क मचाइरहेको कोरोना भाइरसको कारणले गर्दाखेरिमा अब सबै व्यापार बिजनेस अब जागिर गर्नेहरूको कामहरू धरापमा परेको कारणले अब उनीहरूको काम नभएको कारणले उनीहरूको आर्थिक अवस्था सबैको नाजुक हुने भएको कारणले गर्दाखेरिमा अहिले हाम्रो पनि अङ्कल आन्टीहरूले एक महिनाको भाडा मिना गरिदिनु भएको छ। यस्तै गरी बुटवल साथै देशभरि बस्ने अधिकांश व्यापार व्यवसायी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै गरी सम्पूर्ण घरबेटीहरूले अब एक महिनाको भाडा छुट दिनुभयो भने राम्रो हुनेछ। त्यस्तै गरी छुट दिनु हुन अनुरोध गर्दछु।
आफूले जति सकिन्छ आफू विपद परेका नेपालीहरूलाई सहयोग गर्नुहोला।